सभामुख महोदय, म कहिलेकाहीँ कन्फ्युज हुन्छु, कसलाई के भनौँ, मेरै गाला मेरै च'ड्क'न। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ। सभामुख महोदय, मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ। धन्यवाद।
आवश्यक परे संसदको सुविधा कटाउँ, भ्रष्टाचार हटाउँ, मन्त्रीका सेवा सुविधा कटाउँ, अनावश्यक कर्मचारी घटाउँ, तर सरकार स्वास्थ्य बिमालाई नहटाउँ, नरोकौँ, रोक्दै नरोकौँ। स्वास्थ्य बिमा कुनै सुविधा होइन, यो नागरिकको जीवनसँग जोडिएको सामाजिक सुरक्षा हो। गरिबका लागि त मृत्युको विपरीतार्थक शब्द हो। आज गरिब नागरिकहरू अस्पतालको ढोकामा पुगेर सोधिरहेका छन्, सरकार मेरो बिमा कहाँ गयो? म सरकारको पक्षमा छु, तर सरकारको पक्षमा हुनु भनेको नागरिकको पीडा नदेख्नु होइन। संविधानले स्वास्थ्यलाई मौलिक हक भनेको छ। यो धनीका लागि मात्र होइन, गरिब, निमुखा, असहाय, विपन्न नागरिकका लागि पनि हो। म त्यही वर्गको प्रतिनिधित्व गर्ने सांसद हो। 24.7% नेपाली बिमा मार्फत उपचार गरेर बाँचिरहेका थिए। त्यसैले सरकार बिमालाई अलपत्र नपारौँ। बिमालाई अलपत्र पार्नु भनेको नागरिकलाई अलपत्र पार्नु हो। तुरुन्त स्वास्थ्य बिमालाई निरन्तरता दिउँ, आजै सुरु गरौँ, अहिले।
मान्य सदस्य
सभामुख महोदय, कर्णाली नदी अछाम जिल्ला पञ्चदेउल विनायक नगरपालिका, कमलबजार नगरपालिका, तुर्माखान गाउँपालिका, ढकारी गाउँपालिका हुँदै बग्दछ। उक्त कर्णाली नदीले वर्षेनी जनताको बस्ती, खेतीयोग्य जमिन र जनधनको क्षति पुर्याइरहेको विषयमा सरकार गम्भीर देखिएको छैन। कर्णाली नदी अछाम जिल्लाका 4वटा पालिकाका 15वटा वडाका भूभागहरू प्रभावित भएको छ भन्ने कुरा सरकारले बुझोस्। क्षति भएपछि मात्र राहत दिने होइन, क्षति हुन नदिने गरी जोखिमयुक्त क्षेत्रमा यथाशीघ्र तत्काल तटबन्ध र नदी नियन्त्रणका योजनाहरू अघि बढाउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै देशका विभिन्न ठाउँमा अहिले खाना पकाउने ग्यासको अभाव हुँदा नागरिक घन्टौँ लाइनमा बस्दा समेत ग्यास पाउन सकिरहेका छैनन्। आवश्यक वस्तु र ग्यासको आपूर्ति सहज बनाउन सरकार मौन देखिएको छ। सभामुख महोदय, कर्णाली
मान्य सदस्य यज्ञमणि न्यौपाने।
सम्माननीय सभामुख महोदय, आवश्यक परे संसदको सुविधा कटाउँ, भ्रष्टाचार हटाउँ, मन्त्रीका सेवा सुविधा कटाउँ, अनावश्यक कर्मचारी घटाउँ, तर सरकार स्वास्थ्य बिमालाई नहटाउँ, नरोकौँ, रोक्दै नरोकौँ। स्वास्थ्य बिमा कुनै सुविधा होइन, यो नागरिकको जीवनसँग जोडिएको सामाजिक सुरक्षा हो। गरिबका लागि त मृत्युको विपरीतार्थक शब्द हो। आज गरिब नागरिकहरू अस्पतालको ढोकामा पुगेर सोधिरहेका छन्, सरकार मेरो बिमा कहाँ गयो? म सरकारको पक्षमा छु, तर सरकारको पक्षमा हुनु भनेको नागरिकको पीडा नदेख्नु होइन। संविधानले स्वास्थ्यलाई मौलिक हक भनेको छ। यो धनीका लागि मात्र होइन, गरिब, निमुखा, असहाय, विपन्न नागरिकका लागि पनि हो। म त्यही वर्गको प्रतिनिधित्व गर्ने सांसद हो। 24.7% नेपाली बिमा मार्फत उपचार गरेर बाँचिरहेका थिए। त्यसैले सरकार बिमालाई अलपत्र नपारौँ। बिमालाई अलपत्र पार्नु भनेको नागरिकलाई अलपत्र पार्नु हो। तुरुन्त स्वास्थ्य बिमालाई निरन्तरता दिउँ, आजै सुरु गरौँ, अहिले।
मान्य सदस्य रचना खतिवडा खत्री।
सम्माननीय सभामुख महोदय, घाइते र शहीद परिवारसँग सम्बन्धित 1 महिना 4 दिन अगाडि 1 महिनाभित्र पुरा गर्छौँ भनेर गरेको 23 बुँदे सहमति स्मरण गराउन चाहन्छु। राज्यले गरेको बाचा पुरा नहुँदा पीडितको पीडा झन बढेर गइरहेको छ। सरकारले गरेको बाचा पुरा गर्न म निम्नलिखित माग गर्न चाहन्छु। 30 दिनभित्र 23 बुँदे सहमतिको कार्ययोजना, बजेट र समय तालिका सार्वजनिक गरियोस्। घाइते र शहीद परिवारका लागि एकद्वार सेवा तुरुन्त सुचारू गरियोस्। कामको प्रगति नियमित रूपमा सदन र पीडित परिवारलाई जानकारी गराइयोस्। घाइते र शहीद परिवार।
एउटै कामका लागि धेरै कार्यालय धाउन नपरोस्, उनीहरूका लागि एकद्वार सहायता कक्ष बनाइयोस्। शहीद परिवारले आफ्नो सन्तान, अभिभावक र जीवनसाथी गुमाएका छन्। उनीहरूलाई भाषणको सहानुभूति होइन, व्यवहारिकमा देखिने न्याय सम्मान चाहिएको छ। शहीदको बलिदानलाई श्रद्धाञ्जलीमा सीमित नराखौँ, घाइतेको पीडालाई।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, मैले पहिलो पटक यस गरिमामा समाधानमा खेलाडीहरूले नपाएको पुरस्कार राशिको विषयमा उठाएको थिएँ। 101 जना खेलाडीले पुरस्कार उपलब्ध गराएकोमा सरकारलाई धन्यवाद छ। तर आज राष्ट्र खेल फुटबल खेलाडी आशिष राईको विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सन् 2025मा राष्ट्रको लागि खेल्ने क्रममा गम्भीर घाइते भई 3 पटक अपरेसन गरिसक्नु भएको छ। हाल थाइल्यान्डमा उपचारकै क्रममा हुनुहुन्छ। उपचारको लागि सामाजिक सञ्जालमा सहयोग माग्नुपर्ने अवस्था अत्यन्त दुःख छ। आशिष राईको उपचार र पुनर्स्थापनाको लागि आवश्यक सहयोग तत्काल उपलब्ध गराई भविष्यमा कुनै पनि राष्ट्र खेलाडीले यस्तो अवस्था भोग्नु नपरोस् भनी सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, फिफाले एन्फालाई निलम्बन गरेको छ। खेलाडीहरू भविष्यको लागि अन्यलमा परिरहेका छन्। सरकारसँग आग्रह छ, यो समस्या तत्काल समाधान गरियोस्। धन्यवाद।
मान्य सदस्य रत्ना कुमारी थापा।
सम्माननीय सभामुख महोदय, अछाम जिल्लाका धेरैजसो पालिकाहरूमा ढकारीका केही वडाहरू, मङ्गलसेन वडा नम्बर 1 र पञ्चदेवल विनायक नगरपालिकाका केही वडाहरूमा बिजुलीका पोलहरू गाडिएका कहीँ 4 वर्ष बितिसक्यो, कहीँ 2 वर्ष भइसक्यो, कहीँ पोल बेवारिसे फालिएको पनि देख्न सकिन्छ भने कुनै ठाउँमा पोलसम्म पुगेका छैनन्। गाडिएका पोलहरूमा एउटा तारसम्म बेरिएका छैनन्। यसरी विकासलाई नै गिज्याउने गरी काम भइरहँदा जनतामा नैराश्यता छाएको पाइन्छ। सभामुख महोदय, काम अलपत्र छोड्ने ठेकेदार र लापरवाही गर्ने नेपाल विद्युत प्राधिकरणका कर्मचारीलाई तत्काल कारबाहीको दायरामा ल्याइयोस्। बेवारिसे फालिएका पोलहरूको तुरुन्त लागत सङ्कलन गर्ने काम अगाडि बढाइयोस् र अबको 3-4 महिनाभित्रै यी क्षेत्रहरूमा बिजुली बलिसक्ने प्रतिबद्धता गराइयोस्। सम्माननीय सभामुखज्यू मार्फत म सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउन चाहन्छु।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, करदाता प्रोत्साहन गर्नका लागि जुन एउटा लटरीको कार्यक्रम सुरु भएको थियो, त्यसबाट आज 15 जनाले 1-1 लाख र एकजनाले 10 लाख पुरस्कार उपहार पाउनुभएको छ। त्यसको लागि म उहाँहरूलाई बधाई दिन चाहन्छु र नेपाल सरकारलाई पनि यो प्रोत्साहनको नीतिलाई अझ द्रुत रूपमा अगाडि बढाउनलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, केही महिना अगाडि नेपाल सरकारको एउटा निर्देशन आयो, अब भर्ना शुल्क नलिनु, पुरानो विद्यार्थीसँग भर्ना शुल्क नलिनु। तर त्यसलाई अलिकति उल्टो सुनिएको हो कि जस्तो लाग्यो विद्यालयहरूले, भर्ना शुल्क नलिनु तर अन्य अन्य विषयमा शुल्क चाहिँ बढाएर लिनु भनेर। यो समस्या गम्भीर रूपमा आइरहेको छ, अभिभावकहरूले दैनिक रूपमा गुनासो गरिरहनु भएको छ। तसर्थ म सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको यो विषयमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रबिन महतो।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सर्लाही क्षेत्र नम्बर 2 का सम्पूर्ण जनतालाई नमस्कार गर्दछु। सर्लाही क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने करेना गाउँपालिकाको गम्भीर बाढी समस्यातर्फ नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। लखनदेई खोलाबाट आएको बाढीले गर्दा छपकहिया, शिवनगर, खुटौना, भाँसर र पर्सा लगायतका क्षेत्रमा करिब 2500 बिघा खेतीयोग्य जमिनमा लगाइएको धान तथा अन्य बाली पूर्ण रूपमा नष्ट भएको छ। यसबाट किसानहरूको जीवन जोखिममा र ठुलो आर्थिक सङ्कटमा परेको छन्। यस परिस्थितिमा नेपाल सरकारसँग मेरो जोरदार माग छ कि प्रभावित किसानहरूको क्षतिपूर्ति तत्काल यथार्थ विवरण सङ्कलन गरी राहत तथा उचित क्षतिपूर्ति उपलब्ध गराइयोस् र साथै कृषि उत्पादन पुनर्स्थापनाका लागि आवश्यक बिउ, मल, सिँचाइ तथा अन्य कृषि सामग्री व्यवस्था गरियोस् र अन्तमा भविष्यमा फेरि लखनदेई नदी र हर्दिया नदीबाट यस्ता किसिमको क्षति नदोहोरिनको लागि प्रभावकारी।
मान्य सदस्य रमेश कुमार मल्ल।
सम्माननीय सभामुख महोदय, होटल तथा पर्यटन क्षेत्र नेपालको रोजगारी र अर्थतन्त्रको महत्त्वपूर्ण आधार हो। तर यस क्षेत्रमा कार्यरत श्रमिकहरू अहिले रोजगारीको अस्थिरता, न्यून पारिश्रमिक, सामाजिक सुरक्षा र श्रम अधिकारको कार्यान्वयनको समस्या भोगिरहेका छन्। विगत 2 दशकदेखि श्रमिकले पाउँदै आएको सेवा शुल्क सम्मानित सर्वोच्च अदालतको फैसलापछि कानुनी अन्यलमा छ। सरकारले बजेट मार्फत सेवा शुल्क सम्बन्धी नयाँ कानुन बनाउने घोषणा गरिसकेको अवस्थामा तत्काल श्रम ऐन संशोधन गरी सेवा शुल्कको स्पष्ट व्यवस्था गर्न म सरकारको ध्यानाकर्षण गराउँदछु। साथै करार तथा श्रमिक आपूर्तिका नाममा स्थायी प्रकृतिको काममा श्रमिक लगाउने, विभेद गर्ने र विभिन्न बहानामा रोजगारीबाट हटाउने प्रवृत्ति अन्त्य गरियोस्। योगदानमा आधारित सामाजिक सुरक्षा, न्यूनतम पारिश्रमिक, प्रभावकारी श्रम निरीक्षण र सामूहिक सौदाबाजीको अधिकार सुनिश्चित गरियोस्। सभामुख महोदय, श्रमको सम्मान र श्रमिकको अधिकार सुनिश्चित नगरी दिगो विकास सम्भव छैन। त्यसैले श्रमिकको सम्मानजनक रोजगारी सुनिश्चित गर्दै दक्ष जनशक्तिको विदेश पलायन रोक्न सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य रमेश कुमार सापकोटा।
सम्माननीय सभामुख महोदय, विगत केही महिनादेखि सुर्खेत लगायत कर्णालीमा देखिएको ग्यासको अभाव बारम्बार हाम्रा फोटाहरू समेत सार्वजनिक गरी मिडियामा आउने कार्यहरू जारी छन्। के सांसदले चाहिँ ग्यासको समस्या समाधान नगरेर यो विषय, यो परिस्थितिले यो अहिलेको वातावरण बनेको हो? पक्कै पनि होइन होला। त्यसकारण ग्यास आपूर्ति कम्पनीहरूले जसरी सुर्खेत र कर्णालीमा भेरी ग्यास उद्योगले 2/3 हिस्सा ओगटेको छ, वास्तवमै के भेरी ग्यासले 2/3 हिस्सा ओगट्दै गर्दा 2/3 सरकारलाई पनि गिज्याइरहेको हो? यदि गिज्याइरहेको होइन भनेपछि 2/3 हिस्सा जो सुर्खेतमा मात्र 30,000 सिलिन्डर बजारीकरण छ भने, भेरी ग्यासको छ भने अन्य ग्यासहरूको 10,000को हाराहारीमा अनुमानित त्यति छ भने भेरी ग्यासले यो आपूर्ति सहज गराओस् र कर्णालीमा सबैभन्दा बढी सिलिन्डर बजारीकरण भएको र 143 बुलेट कोटाका साथै दैनिक 10,000 सिलिन्डर उत्पादन क्षमता भएको भेरी ग्यासले सामाजिक दायित्व र व्यावसायिक जिम्मेवारी वहन गर्दै कर्णालीमा थप परिणाममा ग्यास पठाउनुपर्छ। मुख्य प्रतिस्पर्धी तथा ठुलो उद्योगले आपूर्ति बढाउन साथ बजारमा देखेको लाइन।
मान्य सदस्य रमेश प्रसाई।
सम्माननीय सभामुख महोदय, म कहिलेकाहीँ कन्फ्युज हुन्छु, कसलाई के भनौँ, मेरै गाला मेरै च'ड्क'न। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ। सभामुख महोदय, मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ 2/3 सरकारलाई? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ। धन्यवाद।
मान्य सदस्य रविन्द्र पटेल।
सम्माननीय सभामुख महोदय, घटना 2082 साल वैशाख 24 गतेको हो। एपीएफ का हवलदार सुभाष सिंहको बाइक ठक्करबाट फतुवा विजयपुर 4 निवासी अनुठा राई यादवको ज्यान गएको छ र त्यही केसमा रूपेश बैठा नामको निर्दोष मान्छेलाई थुनिएको छ। त्यसको न्यायिक छानबिन समिति गठन होस्, सत्य तथ्य पत्ता लागोस्। सभामुख महोदय, मावलापुर 1 मर्जातपुरमा लाल बकैयाको बाँध तीव्र गतिमा कटान हुँदैछ। 15-20 गाउँ डुबानमा पर्ने खतरा छ। त्यसमाथि सम्बन्धित निकायको ध्यान जाओस्। अर्को, मल दिने कृषि मन्त्रीले कुर्सीमा टाँसिरहन नैतिक अधिकार छैन। सम्माननीय सभामुख।
मान्य सदस्य राजकिशोर महतो।
सम्माननीय सभामुख महोदय, मधेसका विभिन्न जिल्लाहरूमा भएका दुखद घटनाहरूमा ज्यान गुमाउनुभएका सुनसरीको देवानगञ्ज निवासी हिन्दू शहीद ओम प्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र मेहता र गोलबजार निवासी गणेश यादवप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोकाकुल परिवारप्रति समवेदना प्रकट गर्दछु। यस नरसंहार तथा धार्मिक द्वन्द्व फैलाउन खोज्ने जो कोही दोषीलाई कानुनको दायरामा ल्याई कडाभन्दा कडा सजायको माग गर्दछु। सम्मानीय सभामुख महोदय, नेपाल सरकारले प्रत्येक प्रदेशमा एउटा ट्रमा सेन्टर निर्माणको लक्ष्य अनुसार धनुषाको मिथिला नगरपालिका वडा नम्बर 7 ढल्केबरमा भूमि व्यवस्था सहकारी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको सिफारिसमा करिब 25 बिघामध्ये 4 बिघा जग्गा क्रिटिकल केयर तथा ट्रमा सेन्टर सहितको अस्पताल भवनको लागि जग्गा उपलब्ध गराई लाल पूर्जा समेत बनाइसकेको अवस्था छ। तर स्वास्थ्य मन्त्रीजीको अभिव्यक्तिले वर्षौंदेखि ठगिँदै आइरहेको ढल्केबरवासीमा अन्यलता छाएको छ, जसको कारणले।
मान्य सदस्य राजन गौतम।
सम्माननीय सभामुखज्यू, म केही समय अगाडि आफ्नो निर्वाचन क्षेत्रको गैँडाकोट, देवचुली र काउसती नगरपालिका गएर त्यहाँका जनताहरूसँग गुनासो सुने। गुनासाहरू धेरै छन्, यो एक मिनट समयमा म सबै गुनासाहरू भन्न सक्दिनँ र धेरै साथीहरू आफ्नो निर्वाचन क्षेत्रमा जानुभएको थियो। जहाँसम्म लाग्छ धेरै गुनासाहरू साझा छन्। म यहाँ विशेष गरी त्यहाँका किसानहरूले पाइरहेको समस्याको विषयमा यहाँ सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। स्थानीय तहबाट अनुदानमा प्रदान हुने कृषि सामग्रीहरू, कृषि बिउ बिजनहरूमा व्यापक अनुदानको मूल्य र बजार मूल्यमा व्यापक भिन्नता भएको मैले पाएको छु। बजारमा 20,000 पर्ने सामग्रीलाई अनुदानमा 35,000 भनेर किसानलाई 50% अनुदानको नाममा 17,500 तिर्न बाध्य बनाइदिइरहेछ। यो अनुदानमा 50%को नाममा हवाला दिँदै र अनुदानको मूल्य अनुदान रकममा बढी राखेर जनतालाई बढी मूल्य तिर्न बाध्य बनाउने कुराको अनुगमन गरियोस्। म नेपाल सरकारलाई यो सदन मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य राजीव खत्री।
सम्माननीय सभामुख महोदय, भक्तपुर विशेष गरी मध्यपुरको ऐतिहासिक पहिचान, सांस्कृतिक सम्पदा र हजारौं परिवारको जीविकोपार्जन र पहिचानसँग जोडिएको परम्परागत कुमाले अर्थात् पोटरी उद्योग आज गम्भीर सङ्कटमा छ। विश्व प्रसिद्ध पोटरी स्क्वायर समेत रहेको यो जीवित सांस्कृतिक धरोहर लोप हुने अवस्थामा पुगेको छ। सहरीकरणका कारण पोटरीका लागि आवश्यक माटोको अभाव, उत्खनन अनुमति, ढुवानीमा स्थानीय कर तथा नियमको झन्झट, ग्लेजिङ सामग्रीको आयात निर्भरता, मूल्य वृद्धि, बजार र ब्रान्डिङ अभाव र पुस्तान्तरण कमजोर हुनु प्रमुख समस्या हुन्। मुख्य कुरा यो सिपलाई प्राज्ञिक मान्यता नहुँदा युवाहरू वैदेशिक रोजगारतर्फ आकर्षित भइरहेका छन्। यो अद्भुत सिपका बावजुद पनि आज भक्तपुरका युवा यो पेसा छोडेर अन्य पेसातर्फ जाँदैछन्। सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँदै माटोको उपलब्धता, उत्खनन प्रक्रिया सरल बनाउन, विशेष ऋण अनुदान, सिप तालिम र सिटिभिटी मार्फत शैक्षिक प्रमाणीकरणको व्यवस्था गर्न र मौलिक र परम्परागत उद्योगलाई कर।
मान्य सदस्य राधिका रम्तेल।
सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेशको एक जिल्ला रुकुम पश्चिमको आठबीस नगरपालिकामा सार्वजनिक लगानीका नाममा करोडौँ रुपैयाँ खर्च भएका उद्योगहरू आज अल्पर्त छन्। यो केवल विकासको असफलता होइन, जनताको पसिनामाथिको गम्भीर प्रश्न हो। कर्णाली बेभरेज, कर्णाली टिम्बर, दुग्ध सहकारी, मसला उद्योग, साबुन उद्योग, गार्मेन्ट उद्योग र ड्राई फ्रुट उद्योग, यी सातवटै उद्योगमा नगरपालिका, प्रदेश सरकार, सहकारी र स्थानीय नागरिकबाट करोडौँ रुपैयाँ लगानी भएको देखिन्छ। तर आज धेरै उद्योग सञ्चालनमा छैनन्, कतिपय त नाम निशाना समेत भेटिँदैन। त्यसैले म नेपाल सरकार र सम्बन्धित निकायको
मान्य सदस्य राम लामा।
सम्माननीय सभामुख महोदय, गत साउन 19 गते गएको अविरल वर्षाका कारण रसुवा जिल्लाको उत्तरगया गाउँपालिका वडा नम्बर 5 स्थित बुनुवा घुम्ती सडक खण्ड भाँसिएको छ, जसले गर्दाखेरि पासाङ लामु राजमार्ग अवरुद्ध हुन पुगेको छ। यसले गर्दाखेरि नेपाल र चीन जोड्ने प्रमुख व्यापारिक नाका रसुवागढी हुँदै आउने कैयौँ मालवाहक ट्रकहरू, नयाँ इलेक्ट्रिक भेहिकल लगायत अन्य सवारी साधनहरूको आवागमनमा यसले प्रत्यक्ष रूपमा असर पारेको छ, जसले गर्दाखेरि यस सडक खण्डलाई तत्काल सञ्चालनमा ल्याउनको निम्ति र दीर्घकालीन रूपमा यस्ता सडक स्ट्राटेजिक सडकको चाहिँ लङ टर्ममा चाहिँ कन्टिन्युटी हुनको निम्ति म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रिगला यादव।
सम्माननीय सभामुख महोदय, पश्चिम नवलपरासी बुद्धकालीन इतिहास, सभ्यता र विश्व बौद्ध सम्पदाको दृष्टिले अत्यन्त महत्त्वपूर्ण जिल्ला हो। भगवान बुद्धको महापरिनिर्वाणपछि बाँडिएका पवित्र अष्टधातु सुरक्षित रहेको, आजसम्म अविचलित अवस्थामा रहेको विश्वकै एक मात्र प्राचीन रामग्राम स्तूप यही भूमिमा अवस्थित छ। पुरातात्विक अनुसन्धानले बुद्धको मावली पक्ष अर्थात् कोलीय राज्यसँग सम्बन्धित प्रमाणहरू उजागर गरेको ऐतिहासिक स्थल पण्डितपुर सिद्धार्थ गौतमले राजकीय जीवन त्यागेर प्रव्रज्याको यात्रा प्रारम्भ गरेको अनोमा नदीसँग सम्बन्धित अनोमा घाटसहित बुद्धमङ्गल ताल, ककरपत नगर, देवदह ताल लगायतका ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरू आज पनि राज्यको पर्याप्त संरक्षण, लगानी र प्रवर्धनको प्रतीक्षामा छन्। लुम्बिनीसँगै पश्चिम नवलपरासीका बुद्धकालीन सम्पदाहरूको संरक्षण, उत्खनन, विकास र अन्तर्राष्ट्रिय प्रवर्धनलाई राष्ट्रिय प्राथमिकतामा राखी आवश्यक बजेट पूर्वाधार र दीर्घकालीन
मान्य सदस्य रिमा विश्वकर्मा।
सम्मानीय सभामुख महोदय, सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। बाल्यकालमा यो कविता पढेर हुर्किँदै गर्दा मलाई साँच्चै नै किसान बन्ने रहर जागेको थियो। आज देशका कति प्रतिशत युवा किसान बन्न चाहन्छन् होला? अझ गम्भीर प्रश्न, कति प्रतिशत युवा देशमै बस्न चाहन्छन् होला? यो देशमा किसानको चिन्ता रोपाई र गोडाई मात्र होइन, बाली वन्यजन्तुले खाने हो कि खोलाले बगाउने हो कि समयमा मल नपाएर उत्पादनै नहुने हो कि उत्पादनै भयो भने बजार नपाउने हो कि। विडम्बना, मलको अभावमा आज किसानको बालीसँगै नेपालको खाद्य भविष्य ओइल्याएको छ। हामी सबैको भोक मेटाउने किसान आफै भोकै सुत्न बाध्य छन्। हाम्रो गाउँ क्रमशः रित्तिँदैछन्, खेत बाँझा हुँदैछन्। कृषि मन्त्रालयलाई मेरो विनम्र आग्रह छ, बेलैमा रासायनिक मलप्रतिको परनिर्भरता न्यूनीकरण गर्दै स्वदेशी अर्ग्यानिक मलको उत्पादन र प्रवर्धनलाई प्राथमिकता दिइयोस्। 42% युवालाई कृषिसँग जोड्दै कृषिलाई सम्मानजनक, प्रविधि मैत्री र आम्दानी सुनिश्चित गर्ने क्षेत्रका रूपमा विकसित गरियोस्। धन्यवाद।
मान्य सदस्य रुकेश रञ्जित।
सम्मान्य सभामुख महोदय, आधुनिक विज्ञानले अहिलेसम्म विकल्प दिन नसकेको अमूल्य वस्तु मानव रगत हो। त्यसैले सुरक्षित र पर्याप्त रगतको उपलब्धता प्रत्येक नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएको विषय हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार कुल जनसङ्ख्याको कम्तीमा 3%ले नियमित रक्तदान गरे मात्र रगतको सहज आपूर्ति सुनिश्चित हुन्छ। तर नेपालमा यो दर करिब 0.9% मात्र रहेकोले देशभरका रक्त सञ्चार केन्द्रहरूमा वर्षभरि नै रगतको अभाव हुने गरेको छ। यस समस्याको दीर्घकालीन समाधानका लागि नेपाल सरकारसँग तीनवटा आग्रह गर्न चाहन्छु। पहिलो, कक्षा 10को पाठ्यक्रममा रक्तदान र रगतको महत्त्व सम्बन्धी विशेष विषय समावेश गरियोस्। दोस्रो, रक्तदान प्रवर्धन तथा जनचेतना कार्यक्रमका लागि स्वास्थ्य मन्त्रालयले नियमित बजेट विनियोजन गरोस्। तेस्रो, स्वयंसेवी रक्तदान अभियानमा निरन्तर सक्रिय संस्थाहरूलाई आवश्यक आर्थिक सहयोग उपलब्ध गराइयोस्। र अन्त्यमा एक पोका रगत लिन पनि पहुँच वा भन्सुन गर्नुपर्ने विडम्बना छ, यसको सम्बन्धित मन्त्रालयले कडा नियमन गरोस्। धन्यवाद। नेपालको जय होस्।
मान्य सदस्य रुबिना आचार्य।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको स्वामित्वमा रहेको दुग्ध विकास संस्था डिडिसी किसानको पसिना र उपभोक्ताको विश्वाससँग जोडिएको संस्था हो। तर विराटनगर दुग्ध वितरण आयोजना सम्बन्धी आएका उजुरीहरूले आज यस संस्थाको व्यवस्थापनमाथि गम्भीर प्रश्न उठाएका छन्। निजी डेरी।